दर्शकवृन्द, स्वागत छ हिट नेपालको चियो चर्चामा। म विकास सुवेदी। आज पनि हामीसँग धेरै न्युजहरू रहेका छन्, भिडियो अन्तिमसम्म हेर्नुहोला। आजको पहिलो चियो चर्चामा नायक पल शाहको बारेमा छ। तपाईलाई जानकारी गरौँ, पल शाहको पछिल्लो चलचित्र रामायणले खासै राम्रो व्यापार गरेन, तर पनि नायक पल शाहलाई भने फाइदा भएको छ। यो चलचित्रकी निर्मात्री भने पूजा शर्मा रहेकी थिइन्, तर उनलाई भने चलचित्र नचलेपछि ठुलै आर्थिक घाटा भएको छ, तर पल शाहलाई भने आर्थिक रूपमा फाइदा नै भएको छ। तपाईलाई जानकारी गरौँ, हामीलाई बुझ्नमा आएअनुसार नायक पल शाहले यो चलचित्रको लागि 10 लाख रुपियाँ एडभान्स पारिश्रमिक लिएका थिए र बाँकी चाहिँ उनले जापानको राइट्स, त्यसै गरी हङकङको राइट्स लिएका थिए। र अहिले चलचित्रको जापानमा प्रदर्शन भइरहेको छ र पल शाह पनि जापान पुगेका छन्। उनी हरेक सोमा गएका छन् जहाँ पल शाहको एकदमै क्रेज पनि देखिएको छ र उनले जापानबाट राम्रै पैसा कमाउने पनि देखेको छ। त्यसै गरी अब हङकङको पनि उनीसँग राइट्स छ, त्यहाँबाट पनि उनले पैसा कमाउनेछन्, जसले गर्दा यो चलचित्रबाट पल शाहलाई भने फाइदा पुगेको छ र यता पूजा शर्मालाई भने घाटा पुगेको छ। तपाईलाई जानकारी गरौँ, रावायण चलचित्र नचल्नुमा अब धेरै कुराहरू छन्, धेरै कन्ट्रोभर्सी पनि भयो, पल शाहको पनि कुराहरू भए, त्यसै गरी पूजा शर्माका कन्ट्रोभर्सी भए, जसले गर्दा पनि चलचित्रको व्यापारलाई भने असर पर्यो, तर पनि पल शाहलाई भने फाइदा नै पुगेको छ। नायक अनमोल केसीले चलचित्र फर्की फर्कीपछि अब जेरियन टपमा काम गर्दैछन्। यो चलचित्रको अब केही दिनमै सुटिङ पनि सुरु हुँदैछ र तपाईलाई जानकारी गरौँ, यो चलचित्रमा एकजना मात्र होइन, दुईजना मात्र होइन, तीन तीनजना नायिका हुने भएका छन्। तपाईहरूले थाहा पाइसक्नु भएको छ, आँचल शर्मा र जसिता गुरुङ त पहिला नै उनीहरू फिक्स भइसकेका छन् र अब भने यो चलचित्रमा अर्की एकजना नायिकाको पनि इन्ट्री भएको छ। नायिका सुरक्षा पन्त अब चलचित्र जेरियन टपमा भित्रिएकी छिन्। उनले निर्माता सरोज न्यौपानेसँग कागजी सम्झौता पनि गरिसकेकी छिन् र उनले आफू चलचित्र जेरियन टपमा जोडिएकोमा र यो चलचित्र खेल्न पाएकोमा एकदमै खुसी पनि व्यक्त गरेकी छिन्। र यो चलचित्रलाई भने चलचित्र फर्की फर्कीकै निर्देशक सुयोग गुरुङले निर्देशन गर्दैछन् र यो चलचित्र अब आउँदो भ्यालेन्टाइन डेमा प्रदर्शन गरिने पनि बताइएको छ। त्यसै गरी यो चलचित्र भने अब त्रिकोणात्मक प्रेम कथा, त्यसै गरी तपाईहरूले नामबाटै बुझ्नुहुन्छ जेरियन टप भनेपछि अब जेरी चाहिँ टपमा पुग्नेछन्, त्यसको अर्थ यसमा एउटा सगरमाथा चढ्ने कथा पनि रहेको चाहिँ हामीले बुझेका छौँ। अब चलचित्रको अरू कुराहरू आइसकेपछि हामी तपाईँहरूलाई जानकारी दिनेछौँ। नायक राजेश हमालले 7 वर्षपछि कमब्याक गर्न लागेको चलचित्र नरसिंह अवतारको आज शुभ मुहूर्त गर्दै सुटिङ पनि सुरु गरिएको छ। राजेश हमालको जुन गेटअप पनि एकदमै फरक छ, उनले अलिकति दारी पनि पालेका छन्, उनले हल्का कपाल पनि पालेका छन् र उनको जुन गेटअप छ त्यो पनि एकदमै राम्रो रहेको छ। र यो चलचित्रलाई भने देवाकर भट्टराईले निर्देशन गर्दैछन्। त्यसै गरी यो चलचित्रलाई नरेन्द्र महर्जनले निर्माण गर्दैछन् भने चलचित्रमा राजेश हमालसँगै नीति शाह, सनिसा भट्टराई, राज कटुवाल, त्यसै गरी निर शाह, सरोज खनाल लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ। र हामीले तपाईँहरूलाई केही दिन अगाडि राजेश हमालको बारेमा केही कुराहरू पनि जानकारी गराएका थियौँ। राजेश हमालले भनेका थिए कि यो चलचित्र मेरो पहिलो चलचित्र जस्तो हो, मलाई यहाँ 30 वर्ष चलचित्र क्षेत्रमा काम गरिराख्दा पनि आफूलाई यो पहिलो चलचित्रमा काम गर्न लागेको जस्तो भनेर उनले बताएका पनि थिए। त्यसै गरी आज सम्पन्न शुभ मुहूर्त कार्यक्रममा चलचित्रका नायिकाहरू नीति शाह, त्यसै गरी सनिसा भट्टराईले राजेश हमालको आफूले सानैदेखि फिल्म हेर्ने गरेको, आफू फ्यान रहेको र सँगै काम गर्न पाउँदा एकदमै खुसी लागेको पनि बताएका थिए। नायक नाजिर हुसेनको एकदमै प्रतिष्ठित चलचित्र गुन्यु चोलो अब कार्तिकको 9 गतेबाट प्रदर्शनमा नआउने भएको छ। यो चलचित्रको प्रदर्शन अहिलेलाई स्थगित गरिएको छ र अब यो चलचित्र कहिले प्रदर्शनमा आउँछ त्यो भने जानकारी दिएको छैन। तपाईलाई जानकारी गरौँ, यो चलचित्रलाई समुद्र भट्टले निर्देशन गर्दैछिन्। त्यसै गरी यो चलचित्रमा नाजिर हुसेन भने ट्रान्स वुमनको भूमिकामा देखा पर्दैछन् र जब उनको पहिलो पोस्टर आएको थियो, पहिलो लुक्स आएको थियो, त्यसले नै एकदमै चर्चा कमाएको थियो। नाजिर हुसेनको यो चलचित्र हेर्न दर्शकहरू पनि एकदमै प्रतिष्ठित छन्। र तपाईलाई जानकारी गरौँ, यो चलचित्रमा नाजिरसँगै सञ्चिता लुइटेल, विशाल पहाडी, सुशील सिटौला, अनुपम श्रेष्ठ, निशा बजगाई लगायतका कलाकारहरूको अभिनय रहेको छ। चलचित्रको टिमले अब केही दिनमा नै चलचित्रको नयाँ प्रदर्शन मिति जानकारी गराउने बताएको छ।
त्यसैगरी अर्को चियोचर्चा नायिका वर्षा राउतको बारेमा रहेको छ। वर्षा राउत अहिले अमेरिकामा छिन्। उनले केही समय अगाडि अमेरिकामा चलचित्र तेल भिसाको सुटिङको लागि उनी त्यहाँ गएकी थिइन् भने अहिले उनी एउटा नाटकमा काम गर्नको लागि त्यहाँ पुगेकी छिन्। उनी केही समयदेखि त्यतै बसिरहेकी छिन्। नाटकको नाम भने हिटलर रहेको छ र यसमा वर्षा राउतले अभिनय गर्दैछिन्, काम गर्दैछिन् र यसै क्रममा उनी लामो समयदेखि अझ भनौँ अहिले पछिल्लो समय अमेरिकामा नै बसेको कारणले गर्दा उनलाई फ्यानहरूले सोधेका पनि छन्, के तपाईँ अब अमेरिकामा नै बस्न लाउनु भएको हो, के तपाईँले अब ग्रिन कार्ड लिन लाउनु भएको भनेर उनलाई प्रश्न गर्दा वर्षा राउतले यसमा आफू यहाँ एउटा नाटकको लागि आएको, नाटकमा काम गरिसकेपछि नेपाल फर्किने भनेर उनले त्यहाँ बताएकै छिन् र आफूले ग्रिन कार्ड लिन लागेको कुरा झुटो रहेको, ग्रिन कार्ड नलिने भनेर पनि उनले बताएकै छिन् र उनले अब तिहार अगाडि नै नेपाल आउने जानकारी गराएकी छिन्। शुक्रबारबाट चलचित्र सानो संसार प्रदर्शनमा आउँदैछ र चलचित्र सानो संसारको हिजो काठमाडौँको बिग मुभिजमा प्रिमियर समेत गरिएको थियो, जहाँ एकदमै थोरै कलाकारहरूको मात्र उपस्थिति रहेको थियो। त्यहाँ जस्तो दिनेश ऋषि, त्यसै गरी विल्सन विक्रम राई, जितु नेपाल लगायतका केही कलाकारहरू त्यहाँ आएका थिए र चलचित्रको प्रिमियरमा जब सबैले चलचित्र हेरे त्यसपछि सबैले चलचित्र एकदमै मन परेको बताएका छन् र यो चलचित्र आफूले के सोचेर आएको चलचित्र त्योभन्दा एकदमै राम्रो निस्किएको, सोच्दै नसोचेको चलचित्र भनेर धेरैले प्रतिक्रिया दिएका छन्। एकदमै मास्टरपिस चलचित्र बनेको भनेर पनि बताएका छन्। तपाईँहरूलाई हामी यहाँ उनीहरूले के भनेका छन् त्यो पनि देखाउनेछौँ र तपाईँहरूलाई जानकारी गरौँ, यो चलचित्रलाई भने अर्जुन कुमारले निर्माण गरेका हुन्, जसले योभन्दा अगाडि चपली हाइट सिरिज पनि निर्माण गरेका थिए र धेरैले चाहिँ अर्जुन कुमारको अहिलेसम्मकै सबैभन्दा उत्कृष्ट चलचित्र भनेर पनि बताएका छन्। त्यसैगरी यो चलचित्रका कार्यकारी निर्मातामा माधव वाग्ले रहेका छन्, जसले लुड जस्तो चलचित्र बनाएका थिए र उनले फेरि एउटा अर्को राम्रो चलचित्र बनाएका छन्। तपाईँलाई जानकारी गरौँ, यो चलचित्रलाई सिद्धार्थ पुडासैनीले निर्देशन गरेका हुन् भने यो चलचित्रमा माग्ने बुढाकी श्रीमती, अझ भनौँ केदार घिमिरे माग्ने बुढाकी श्रीमती सीतादेवी तिमल सिन्हाको पनि अभिनय रहेको छ। उनको यो डेब्यू चलचित्र हो, जसले गर्दा पनि यो चलचित्रको चर्चा भएको थियो र उनीसँग यो चलचित्रमा थुप्रै कलाकारहरू रहेका छन्, एकदमै नयाँ नयाँ कलाकारहरू रहेका छन्। यो चलचित्रमा अन्जसा रिजाल, त्यसैगरी अनु दाहाल, राजपङ्गिनी शर्मा, जीवन गौतम, सरिता भण्डारी, शिशिर शिवाकोटी लगायतका कलाकारहरू रहेका छन् र धेरैले चलचित्र एकदमै राम्रो बताएका छन्। र यो चलचित्र मैले पनि हेरेँ र मैले पनि यो चलचित्र एकदमै धेरै त्यस्तो एक्सपेक्ट गरेर गएको थिइनँ, तर मलाई सोचेको भन्दा यो चलचित्र एकदमै राम्रो लाग्यो। यो चलचित्रले अहिले हाम्रो नेपालको जुन समसामयिक सबै घर घरको कथा छ त्यसलाई देखाएको छ। एउटा मिडल क्लास फ्यामिलीको कथा यसमा छ। त्यसैगरी अहिलेका युवाहरू सबै विदेश जान खोज्छन्, त्यो कथालाई यहाँ देखाइएको छ। त्यसैगरी यहाँ छोराले भन्दा छोरीले पनि आफ्नो बुबा आमाको लागि केही गर्न सक्छन् भनेर पनि यहाँ देखाउन खोजिएको छ। चलचित्र एकदमै मिठो, एकदमै राम्रो बनेको छ। कथा एकदमै सरल छ, तर यसको पटकथा एकदमै राम्रो छ। चलचित्रले तपाईँहरूलाई 2 घन्टा 20-25 मिनटको यो चलचित्र छ, एकदमै होल्ड गराउँछ, बाँध्न सफल भएको छ। यसले हँसाउँछ पनि, रुवाउँछ पनि, एकदमै चलचित्रले जे होस् बाँधेर राख्छ र तपाईँहरूलाई एकदमै छुन्छ। तपाईँहरूको आफ्नै कथा यसमा तपाईँहरूले पनि कहीँ कतै देख्न पाउनुहुनेछ। चलचित्र एकदमै राम्रो बनेको छ। हामी चलचित्र सानो संसार टिमलाई धेरै धेरै बधाई दिन चाहन्छौँ र अब तपाईँहरूलाई हामी यहाँ सानो संसार हेरिसकेपछि त्यहाँ आउने कलाकारहरूले के के भने तपाईँहरूलाई यहाँ देखाउन गइरहेका छौँ।
आँसु भनेको अब अरू चिजले पनि रुवाउँछ, तर यसले चाहिँ आफ्नै क्यारेक्टर देखिन्छ। बाउ बाउमै रिलेट हुन्छ, छोरी छोरीमै रिलेट हुन्छ, श्रीमती श्रीमतीमै रिलेट हुन्छ होइन। मध्यमवर्गीय आम नेपाली परिवारको पूर्ण कथा बोलेको छ, साइकोलोजी बोलेको छ, त्यो राम्रो छ, त्यसको कथा नै राम्रो छ। एन्ड 5जना आर्टिस्टहरू, उहाँहरू सबैलाई म नयाँ भन्छु। अब ती सबै 5जना आर्टिस्टहरू नेपाली रजतपटको लामो रेसको घोडा हो। अब एउटै प्रकारका अनुहारहरू हेरेर करिब करिब मोनोटोनस हुन लागेको बेलामा यी 5जना आएका छन्। सो फेरि रमाइलो हुने भयो।
हजुरले आफ्नो बुवालाई कतिको सम्झिनु भयो?
मैले मेरो बुवासँग त्यति यो मेल खाँदैन, मेरो बुवा अर्कै प्रकारको हुनुहुन्थ्यो, तर म एज अ फादर छोरीसँग रिलेट गरेँ। त्यो लेभलमा थिएन होला, हाम्रो अर्कै प्रकारको केमिस्ट्री थियो। सो अक्टोबर 5मा मेरो छोरी आउँछ, अक्टोबर 5मा 1-1.5 महिना कहीँ न कहीँ स्क्रिनमा रहन्छ होला, म उसँग बसेर हेर्न चाहन्छु।
दाइलाई पनि स्वागत गर्नु चाहेँ। सरी दाइ, मैले बिचमा काटेँ हजुरलाई।
त्यसको।
म चाहिँ मेरो छोरीसँग बसेर हेर्न चाहन्छु र प्रत्येक परिवारले छोराछोरी आमा बाउ बसेर हेर्नका लागि म अनुरोध गर्छु। र यो पिक्चर चाहिँ मस्ट वाच पिक्चर हो। नर्मल्ली म सबै पिक्चरको लागि त्यसो भन्दिनँ। एज अ जर्नलिस्ट म जहिले पनि बरु डिप्लोमेटिकल्ली म स्केप गर्छु, तर यो फिल्मलाई चाहिँ म राम्रै भोट गर्छु। 5जना आर्टिस्टलाई सल्युट गर्छु एन्ड the director, उहाँले जुन काम लिनुभएको छ the flawless छ। कङ्ग्रेचुलेसन्स।
दाइलाई चाहिँ कस्तो लाग्यो?
Thank you. सरले जे जे भन्नुभयो त्यसमा मेरो पनि समर्थन छ र सरले भनिसक्नुभयो होइन, डिरेक्टर, स्क्रिन प्ले, डायलग्स अनि यस सिनेमाको सबै आर्टिस्टहरू, त्यसमा पनि त्यो परिवारभित्रको Sita Devi Timalsina and her family, they did very good job. एकदमै राम्रो लागेको छ। यो सिनेमा चाहिँ परिवारसँगै बसेर एकपटक हेर्नु होला, डाक्टर साहबले भने जस्तो यो सिनेमा चाहिँ साँच्चै नै धेरै पछि एउटा यो चाहिँ नेपाली सिनेमाको एउटा मास्टरपिस सिनेमा बन्न सक्छ।
हो, एउटा मास्टरपिस। र सामाजिक कथाहरूमा सिनेमा बन्दैन, मान्छेले ठुलो क्यानभास खोज्छ, कथा हाम्रै वरिपरि छ भन्ने पनि यसले देखाएको छ।
बन्नु
कथा खोज्नका लागि एकदम त्यो ह्यु एन्ड क्राई गर्न पर्दैन, you can pick any story from any family भन्ने देखाउँछ। It's good, very good.
सानो क्यानभासमा ठुलो कथा बोकेको छ क्या।
हो, कतिचोटि हामी कुरा गऱ्यौँ है।
ओ हामी डाक्टर साहब र हामी सँगै बसेर हेरेको, म थाहा छ पर्सनली यो स्क्रिप्ट हो, सिनेमा हो, सुटिङ हो, तर पनि tears came in our eyes भनेपछि हामी त त्यो संसारभित्रै डुबेछौँ क्या।
हो, टियर्स के अरे भयो?
Came in our eyes रहेछ।
उहाँ अङ्ग्रेजी पनि राम्रो छ मेरो भाइ, सकियो होइन फेरि।
अङ्ग्रेजी त अनि म त सिक्दैछु सर, आए जति त सकिसक्यो sir. Thank you sir, thank you,
Okay.
दाइलाई चाहिँ आफ्नो बुवालाई कतिको मिस गर्नुभयो?
thank you. मैले त सबै मेरो होल फ्यामिलीलाई नै मिस गरेँ र यो सिनेमा हेर्दै गर्दाखेरि म त्यो संसारभित्रै छिरेँ र एकदमै राम्रो फिल गरेँ। मतलब हरेक सिन हरेक डायलगले एकदमै धेरै मन छोयो र यो सिनेमाको इन्टायर टिमलाई, स्पेसली अर्जुन सर हाम्रो जो प्रड्युसर हुनुहुन्छ अनि हाम्रो माधव दाई, उहाँहरूले जुन विश्वास गरिदिनु भयो, यो टिमले पनि त्यो विश्वास तोडिदिनु भएको छैन, उहाँहरूलाई बधाई छ। सानो संसार रक्स। Thank you.
दाइ हजुरलाई कस्तो लाग्छ, मतलब मुभीमा स्टार कास्ट नै हुनुपर्छ मुभी चल्नको लागि जस्तो लाग्छ?
सिनेमाको सबभन्दा मेन स्टार कास्ट भनेको चाहिँ स्टोरी हो, त्यसको कथावस्तु हो, त्यो चाहिँ यसमा छ। बाँकी त स्टार त दर्शकले हजुरहरूले बनाउने हो।
यसरी आजको चियोचर्चा यहीँ सकिन्छ। तपाईहरुलाई आजको चियोचर्चा कस्तो लाग्यो कमेन्ट गर्नुहोला। म मेरा क्यामेरा पर्सन सरोज मोक्तान त्यसैगरी एडिटर राज मल्लसँगै बिदा हुन चाहन्छु। नमस्ते।